यो अन्तर संवाद कार्यक्रममा उपस्थित सबै राजनीतिक दलका नेता तथा प्रतिनिधि साथीहरू, पत्रकार, कर्मचारी र अन्य उपस्थित महानुभावहरू, तपाईहरूले संक्षिप्तमा भए पनि जे जति कुरा राख्नुभयो ती आफैमा महत्त्वपूर्ण छन् र तिनलाई हामीले गम्भीरतापूर्वक लिनेछौँ भनेर म सुरुमै भन्न चाहन्छु। किनकि हामीले पहिला हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर झापाबाट कञ्चनपुरसम्म पुगेर त्यसको समापन गर्यौं एक पार्टको, र अनि अस्ति 2 गतेबाट मध्य पहाडी लोकमार्ग केन्द्रित जनजागरण अभियान भनेर सुरु गरेका छौं। र प्रत्येक ठाउँमा हामी जहाँ पुगेका छौं सम्भव भएसम्म त्यस जिल्लाका या त्यस क्षेत्रका विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, नागरिक समाजका प्रतिनिधिहरू, बुद्धिजीवी, शिक्षक, कर्मचारी, सम्भव भएसम्म उद्योगी व्यवसायी समेतलाई सहभागी गराएर अन्तर्क्रिया पनि गर्दै आएका छौं। र हामी जहाँ पुगेका छौं त्यहाँका जनताका समस्या के छन्, माग के छन् भन्ने कुरालाई नजिकबाट अध्ययन गर्ने, बुझ्ने, जनताकै मुखबाट सुन्ने, विभिन्न शहीद परिवार, बेपत्ता योद्धा परिवार या घाइते अपाङ्ग सबैको के मनोविज्ञान बनेको छ यति बेला भन्ने कुरालाई नजिकबाट निहाल्ने कोसिस हामीले गरेका छौं। र हुलाकी मार्ग केन्द्रित अभियान अन्तर्गत विभिन्न पालिका हामी जहाँ पुग्यौं, जुनसुकै राजनीतिक दलको नेतृत्वको स्थानीय सरकार भए पनि सबैले हाम्रो अभियान टिमलाई स्वागत गर्ने, अभिनन्दन गर्ने र यसको सफलताको शुभकामना व्यक्त गर्ने काम गर्नुभयो। के सत्तारूढ दल के विपक्षी दल जसको नेतृत्वमा भए पनि त्यस्तो अनुभव हामीले हासिल गर्यौं। र अहिले जाजरकोट जिल्लामा पनि तपाईहरू विभिन्न राजनीतिक दलका नेता प्रतिनिधिहरू, कर्मचारीहरू, पत्रकारहरू, अन्य बुद्धिजीवीहरू यहाँ संलग्न हुनुभएको छ र यो छोटो अन्तरसंवाद कार्यक्रम चलेको छ। हामीले तराईमा गरेको अभियानका मागहरू जनताका सरकारसम्म पुर्याएका छौं। अहिले बजेट निर्माणको क्रममा योजनाहरूबारे जे माग पालिकाहरूले गरेका छन् स्थानीय सरकारले त्यसलाई पुर्याएका छौं। अब मध्य पहाडी लोकमार्गको पनि हामी अहिले पोखरासम्म गएर अनि बजेट निर्माण प्रक्रियामा हामी फेरि यहाँसम्मका सुझावहरू, मागहरूलाई सरकार समक्ष प्रस्तुत गर्ने, मुख्यतः अर्थ मन्त्रालय जसले बजेट निर्माण प्रक्रियामा काम गरिराखेका छ त्यहाँ पुर्याउने हाम्रो कोसिस छ। र तपाईहरूले अहिले जे कुरा भौतिक पूर्वाधारको विषयमा या भूकम्पबाट भएको क्षति र त्यसको पुनर्निर्माणसँग सम्बन्धित विषयमा या अन्य विषयमा जे कुरा राख्नु भएको छ तिनलाई समेटेर हामी सरकारलाई र बजेट निर्माण प्रक्रियामा यो कुरालाई सम्बोधन गरियोस् भनेर चाहिँ लान्छौँ। मैले तपाईहरूको अगाडि हाम्रो सिँगै टिमबाट गर्ने एउटा प्रतिबद्धता यही नै हो। अब जाजरकोट भन्ने बित्तिकै पछिल्लो समयमा विनाशकारी भूकम्पबाट भएको धनजनको ठूलो क्षति, यो नै केन्द्रबिन्दु भएको, जाजरकोट नै केन्द्रबिन्दु भएको हुनाले देशैभरि एउटा संवेदनशीलता जाजरकोटप्रति पैदा भएको छ र पुनर्निर्माणका काममा भएका कमीहरूको बारेमा पनि सर्वत्र चासोहरू छ। अहिले भर्खरै पत्रकारको तर्फबाट जे कुरा राख्नुभयो यहाँ निकै नै जटिल र गम्भीर परिस्थिति छ, अझ पत्रकारहरूको लागि भनेर पनि राख्नुभयो, सबैको पनि सायद त्यही कुरा होला। मैले केही मात्रै स्मरण गर्न चाहन्छु भने भूकम्प गयो, ठूलो धनजनको क्षति भयो, पहिलो काम त हामीले उद्धार र राहतमा लागेर सम्भव भएसम्म जनताको जीवधनको रक्षा गर्ने, बढी क्षति हुनबाट भौतिक पूर्वाधारको पनि रक्षा गर्ने पहिलो काम थियो। त्यसकारण उद्धार र राहत मैले प्रधानमन्त्रीको हैसियतले यहाँ केन्द्रबिन्दु भएर गएको भूकम्पको राति जब सूचना प्राप्त भयो। म प्रधानमन्त्रीको हैसियतमा बालुवाटारमा थिएँ र राति नै आर्मीसँग, पुलिसहरूसँग, सशस्त्र सबैसँग र राजनीतिक दलसँग पनि समन्वय गरेर झन्डै झन्डै उज्यालो हुने बेला म आफै जाजरकोटमा आइपुगेको थिएँ र आफै उद्धार र राहत कार्यक्रममा सहभागी पनि भएको थिएँ। र सिँगै राष्ट्रले सरकारको तर्फबाट इमिडिएट तुरुन्तै लिएको त्यो पहललाई सराहना पनि गर्यो। मैले त खालि नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायले पनि सरकारको निकै सराहना गरेका थुप्रै बधाईहरू म कहाँ आइपुगेका थिए। प्रधानमन्त्री आफै उज्यालो नहुँदै पीडित के अरे प्रभावित क्षेत्रमा गएर उद्धार र राहत कार्यमा संलग्न भएको कमै उदाहरण छन् यति छिटो। तर तपाईहरुले भने जस्तो जुन तदारुकताका साथ, जुन गम्भीरता र जिम्मेवारीका साथ त्यति बेलाको सरकारले उद्धार र राहत कार्यक्रममा सहभागी भयो र पहिलो चरणको चाहिँ पुनर्स्थापनाको कामको निम्ति रकम छुट्याउने काममा पहल कदमी लियो, तर पछि त्यो बिस्तारै कमजोर हुँदै गएको पक्कै पनि हो। हामीले भनेअनुसार छुट्याएको रकम पनि मैले नै क्याबिनेटबाट पारित गरेर यति रकम कम्तीमा पनि चरणबद्ध रूपमा दिनुपर्छ भनेको पनि निकासा हुन नसक्नु दुर्भाग्यपूर्ण नै भएको छ र यो ढिला जो हुँदै गएको छ हामी सबै चिन्तित छौं। तपाईहरुका आज जे जति विषय उठाउनु भएको छ पुनर्निर्माणसँग सम्बन्धित, यो विषयलाई हाम्रो सिङ्गो टिमले अहिले नै सदनमा यसलाई गम्भीर रूपले उठाउनेछ र सरकारलाई यो कामलाई गम्भीरता र जिम्मेवारीपूर्वक लिन चाहिँ भन्ने छ। मैले भन्ने यहाँको अरू भौतिक पूर्वाधारको सन्दर्भमा साथीहरूले धेरै कुरा राख्नुभयो, केही पनि भएको छैन भन्ने कुरा होइन। स्वयं यो मध्य पहाडी लोकमार्ग जो अब निर्माण प्रक्रिया अगाडि बढेर झण्डै अन्तिम चरणतिर गएको छ, यो यस जिल्लाको लागि पनि पूर्वाधारको दृष्टिकोणले महत्त्वपूर्ण पूर्वाधार हो। मलाई अहिले मध्य पहाडी लोकमार्गमा हाम्रो सिँगै टिमको नेतृत्व गरेर अगाडि बढ्दै गर्दा विशेष गर्वको पनि महसुस भएको छ, किनकि पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री हुँदा नै मैले मध्य पहाडी लोकमार्ग जरुरी छ, मध्य पहाडमा बस्ने जनताको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक जीवनको निम्ति र राष्ट्रलाई एकताबद्ध गर्नको लागि सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायको जनतालाई एकताबद्ध गर्ने एउटा लाइफ लाइन चाहिँ पहाडको चाहिँ मध्य पहाडी लोकमार्ग हुन सक्छ भनेर चाहिँ यसलाई प्रस्तावित गरिएको थियो र अहिले त्यो अन्तिम चरणमा छ। त्यसै गरी चुरेको फेदीबाट अर्को एउटा पूर्व पश्चिम राजमार्ग पनि बन्नुपर्छ भनेर प्रस्ताव पनि मैले नै गरेको थिएँ, जसलाई अहिले मदन भण्डारी लोकमार्ग भनेर त्यो निर्माण प्रक्रिया पनि अगाडि बढेको छ। र त्यसै गरी उत्तर दक्षिण कोरिडोरहरूको प्रस्ताव पनि त्यति बेलै गरिएको थियो पहिलो पटक नै, र ती सबै अहिले विकास निर्माण प्रक्रियामा अगाडि बढिरहेका छन्। यसो गर्नुको हाम्रो उद्देश्य चाहिँ राष्ट्रलाई अझ दह्रोसँग एकताबद्ध गर्नु, राष्ट्रका आर्थिक क्रियाकलापहरूलाई अझ गतिशील बनाउने उद्देश्य थियो र यसको उद्देश्य बसाइसराई, आन्तरिक बसाइसराईबाट हामीले भोग्नु परेका समस्याहरू र अनि विदेश जाने प्रक्रियालाई पनि कम गरेर देशभित्रै रोजगारी सृष्टि गर्ने, देशभित्रै विकास निर्माणका कामलाई गति दिने पनि थियो। र त्यो प्रस्तावसँगै जसरी 10वटा सहर चाहिँ यो मध्य पहाडी लोकमार्गमा बनाउने भनेर तिनलाई किटिएको पनि छ, त्यसको पछाडिको उद्देश्य पनि अर्थतन्त्रलाई चलायमान बनाउने उद्देश्यद्वारा नै प्रेरित भएर गरिएको थियो। त्यस्तै अहिले लुम्बिनीदेखि जुन राजमार्गको यहाँ चर्चा भएको छ त्यसलाई तीव्रता दिने आवश्यकता छ र अन्य कृषि अनि शिक्षा, स्वास्थ्य, पर्यटन जस्ता क्षेत्रहरूमा पनि आफ्नो परिस्थिति अनुकूल कार्यक्रमहरू, कार्ययोजना बनाउन जरुरी छ। मैले यतापट्टि अहिले अब धेरै जान सम्भव छैन। साथीहरूले केही कुरा राख्नु भएको छ, मेरो ध्यान आकर्षण भएको छ। एउटा त वामपन्थी चाहिँ पृष्ठभूमिका कमरेडहरू, साथीहरूले पार्टी कम्युनिस्टहरू किन एक हुन नसकेको भनेर राख्नुभयो। म कमरेडहरूलाई लामो केही भन्दैन, म नै त्यस्तो पार्टी र एउटा त्यसको अध्यक्ष हुँ जसले कम्युनिस्टहरू एक भएर समाजवादको यात्रामा जानुपर्छ भनेर नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई प्रस्ताव राखेर सहमत भएर पार्टी एकता पनि गरियो, मिलेर चुनाव पनि लडियो। त्यसको निकै राम्रो परिणाम पनि आयो, जनतामा कार्यकर्तामा उत्साह पनि आयो। यो कुरा त सायद साथीहरूले सम्झिनु भएकै होला। तर दुर्भाग्य के भयो भन्ने कुराको पनि फेरि रोग कहाँ लाग्यो भन्ने कुराको राम्रोसँग डायग्नोसिस नगरिकन उपचार ठिक ढङ्गले गर्न सकिँदैन। मैले प्रस्तावित गरेर प्रधानमन्त्री पनि पार्टी अध्यक्ष पनि बनाएको हाम्रो नेतृत्वले नै पटक पटक संसद विघटन गर्नुपर्ने कारण के पर्यो? कथा अलि धेरै छन्, म अहिले त्यतापट्टि गएर तितो वातावरण बनाउन पनि चाहन्न। पार्टी विभाजन कसले किन गरायो? हामी त विभाजन हुने मुडमा त थिएनौँ, हामी त अझ बढी एकताबद्ध भएर जान चाहन्थ्यौँ। त्यहाँ तपाईँहरूले पवित्र मनले भनेको कुरामा मेरो कुनै आपत्ति छैन। खालि साथीहरूलाई मेरो सुझाव के छ भने तथ्य र इतिहासका घटनाक्रमलाई वस्तुपरक ढङ्गले अध्ययन गरौँ, मनोगत र आग्रहमा होइन। त्यसो गर्यो भने भविष्यमा फेरि एउटा सकारात्मक निष्कर्ष निकाल्न सकिन्छ। अब अर्को कुरा, अहिले देशको राजनीतिक परिस्थितिबारे पक्कै पनि जनतामा असन्तुष्टि छ, निराशा छ। यसका दुईटा पाटा छन् भन्ने मलाई लाग्छ। एउटा त एउटा भाष्य बनाउन खोजिएको छ, नेपालमा केही छैन, नेपालमा केही हुँदैन, नेपालका सबै पार्टी र नेताहरू खराब छन् भनेर यति एक्सट्रिममा गएर प्रचार गर्ने, अझ सोसियल मिडियामा जो आउँछ त्यो सत्य होइन। र त्यो भाष्यलाई हामी सबैले मिलेर त्यसको आलोचना गर्नुपर्छ, खण्डन गर्नुपर्छ। नेपालमा धेरै चिज छ, नेपालमा सम्भावना छ, गर्न सकिन्छ, गर्नुपर्छ भन्ने एउटा विश्वास पैदा गर्ने ढङ्गले जानुपर्छ। किनकि नेपालमा साँच्चै नै छ। नेपाल सांस्कृतिक दृष्टिकोणले, ऐतिहासिकताको दृष्टिकोणले, विरासतका दृष्टिकोणले संसार प्रसिद्ध देश हो। प्राकृतिक सुन्दरता र प्राकृतिक साधन स्रोतको दृष्टिकोणले प्रचुर सम्भावना भएको देश हो। लोकतान्त्रिक आन्दोलनको विकाससँगै र गणतन्त्र स्थापनासँगै भएका विकासका गतिलाई हेर्यो भने त्यो पहिलाको तुलनामा निकै तीव्र गतिमा गएकै छ। चाहे भौतिक पूर्वाधारको कुरा गरौँ, चाहे स्वास्थ्य क्षेत्रमा गणतन्त्र आउनु अगाडि 57-58 वर्ष मात्रै सरदार आयु भएका हामी नेपालीहरू अहिले हामी 71-72 पुगेका छौँ भनेको अर्थ त हामी निकै तीव्र गतिमा स्वास्थ्य क्षेत्रमा सुधार भएको छ भन्ने प्रमाण हो। शिशु मृत्यु दर गुणात्मक रूपले घटेको छ, त्यो पनि यो क्षेत्रमा भएको प्रगति नै हो। र गाउँ गाउँमा विकासका थुप्रै पूर्वाधारहरू बनेका छन्। हामीले सिंहदरबारको अधिकार गाउँघरमा भन्ने मान्यता अन्तर्गत जसरी गएका छौँ त्यसमा धेरै प्रगति भएका छन्। यो सकारात्मक कुरालाई अगाडि राखेर नपुगेका कुरालाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुको सट्टा सबै चिज नराम्रो मात्रै छ भनेर कालो पोतेर हिँड्ने जो प्रवृत्ति देखा परेको छ, यसलाई म सबै राजनीतिक दलका नेता साथीहरूलाई पनि अपिल गर्न चाहन्छु, कर्मचारी, बुद्धिजीवी सबैलाई पनि, कि हामीले सकारात्मक भाष्य नबनाइकन राष्ट्रलाई समृद्धिको बाटोतिर लान सकिँदैन। हामीले यथार्थपरक नभइकन त्यसो गर्न सकिँदैन भन्न चाहन्छु। संविधानको पनि यहाँ कुरा उठ्यो, पक्कै पनि संविधान कार्यान्वयनमा जुन गतिका साथ हामी जानु पर्थ्यो जान सकिएको छैन र त्यसमा पनि प्रदेशलाई चाहिँ हामीले जसरी अधिकार सम्पन्न बनाउने र प्रदेश मार्फत जनतालाई प्रत्यक्ष अनुभूत गराउने विकासको, समृद्धिको र सुशासनको भनेर जे परिकल्पना गरिएको हो, अत्यन्त संवेदनशील ऐनहरूको अभावले र केन्द्रबाट जुन तदारुकताका साथ संविधानको मर्म र भावना अनुसार अधिकार प्रत्यायोजन गर्ने कुरालाई सम्बोधन गर्नुपर्थ्यो, त्यो नगरिएको कारणले बिस्तारै प्रदेश नै बोझ हो कि भने जस्तो भाष्य बनाउन खोजिएको छ, त्यो सत्य होइन।
मैले प्रधानमन्त्रीको रूपमा तेस्रो पटक जिम्मेवारी लिँदै गर्दा पहिलो पटक विभिन्न प्रदेशहरूको समन्वय गर्नको निम्ति बनेको समितिको बैठक भएकै थिएन। त्योभन्दा अगाडि मैले त्यसको पहिलो बैठक पोखरामा, दोस्रो बैठक काठमाडौँमा सुरु गरेर प्रदेशलाई एउटा राम्रो समन्वयमा लैजाने जमर्को गरेकै हो। यो खालि मैले मात्रै होइन, त्यति बेलाका प्रतिपक्षी दलका साथीहरूले पनि र अहिले सबै राजनीतिक दलले स्वीकारेको कुरा हो। र हामीले नै निकै मेहनत गरेर संघीय निजामती ऐन, जसको अभावले गर्दा कर्मचारीहरूको सेटिङमा निकै ठूलो चुनौती र जटिलता पैदा भएको छ, त्यो पनि धेरै मेहनत गरेर सदनमा पुर्याएको हामीले नै हो। हामीले त्यसलाई पुर्यायौँ र अहिले अस्ति भर्खरै समितिबाट त्यो बारे सहमति बनेर अब फुल हाउसतिर जाँदैछ। मैले आशा गरेको छु कि छिटै यो फुल हाउसबाट पनि पारित भएर ऐन बनिसकेपछि प्रदेशलाई बलियो बनाउने क्रममा एउटा महत्त्वपूर्ण भाग त्यो हुन्छ भन्ने मेरो विश्वास छ। त्यसै गरी विद्यालय शिक्षा ऐनको अभावले पनि शिक्षा क्षेत्रमा निकै ठूलो अराजकताको स्थिति देखा परेको हामी सबैलाई थाहा छ। धेरै मेहनत गरेर अझ पटक पटक बनाइएको ऐनलाई पनि कता कता बीचबाट भत्काउने चलन छ नेपालमा। हाम्रो कर्मचारी तन्त्र पनि परम्परागतै छ, तपाईहरू सबैले देखिराख्नु भएकै होला। अनि मैले पास गरे, मन्त्री परिषद पास गरिसकेको चाहिँ विधेयकलाई फिर्ता ल्याएर फेरि त्यसलाई सच्याउनु पर्ने अवस्था पनि आयो र त्यो पनि सदनमा पुर्याइएको छ। र अस्ति शिक्षकहरूको आन्दोलनको बेलामा सरकारले एउटा सम्झौता गरेको छ। हामी आशा गरौँ त्यो सम्झौता अनुसार त्यो ऐन बन्छ र शिक्षक कर्मचारीका समस्या समाधानतिर जान्छ भनेर हामीले आशा गरेका छौँ। त्यसै गरी उच्च शिक्षामा सुधारको निम्ति हामी सबैले जो विकराल समस्या भनेका छौँ, हाम्रा हजारौं विद्यार्थीहरू विदेश जान्छन्, अरबौं रुपियाँ वर्षेनी विदेशमा जाने गरेको छ, त्यसलाई रोक्ने उपायको निम्ति हाम्रै नेतृत्वमा शिक्षा मन्त्रालय भएको बेलामा हामीले उच्च शिक्षा आयोग मार्फत सुझाव लिने काम गरेका थियौँ। अघिल्ला सरकारहरूले त्यो प्रतिवेदन जो धेरै राम्रो प्रतिवेदन छ, त्यो प्रतिवेदनलाई थन्क्याए, त्यो चाहिँ सुधार गर्न सकिँदैन भनेर मैले नै त्यो प्रतिवेदन खोजेर, त्यो पत्ता लगाउन पनि गाह्रो पर्ने नेपालमा, त्यो खोजेर अनि शिक्षा मन्त्रालयमा यसको गहन अध्ययन गरेर सुधार गर्नुपर्छ भनेर दिएको थियो। अहिले फेरि त्यो रोकिएको स्थिति छ। यो सबै कुरामा पनि हामी सबैले ध्यान दिन जरुरी छ। मैले अब अरू धेरै कुरा भनिनँ। अब राजनीतिबारे तपाईँहरू सबैले देखिराख्नु भएको छ, बुझिराख्नु भएकै छ। अहिले हामी चाहिँ जनताको बीचमा फेरि एकचोटि फर्किने र जनतालाई सचेत रूपले परिचालित गर्ने उद्देश्यका साथ दुईटा अभियानमा हामी हिँडिराखेका छौँ। हामीले एउटा गम्भीर समीक्षा सहित गरेको कुरा हो। म यहाँ सबै साथीहरूलाई भन्न चाहन्छु, हामीले कहीँ न कहीँ हाम्रो विचार, हाम्रो मुद्दा, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा जनताको आकांक्षालाई जुन गम्भीरताको साथ र निरन्तर अगाडि लानु पर्थ्यो, केही न केही कमी भयो र यो कमी सच्याइनु पर्दछ, यथास्थितिलाई बदलिनु पर्छ र हामीले नै यो गणतन्त्रलाई अझ सुदृढ गर्ने कुरा, संविधानलाई अझ परिमार्जन गर्ने कुरा, जरुरी पर्दा संशोधन गरेर हामीले नै बढी जनतासँग जोडेर गर्नुपर्छ भनेर त्यो आत्मसमीक्षा सहित हामी अभियानमा छौँ। यो हल्का फुल्का हठात गरिएको निर्णय होइन, गम्भीर आत्मसमीक्षा सहित यो देशको लोकतन्त्रको निम्ति, देशको समृद्धिको निम्ति, किनकि हामीले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि सरकारमा हुँदा पनि पछिल्लो पटक त्यसैमा रेकर्ड बनाउने हामीले कोसिस गर्यौं। केही प्रगति भए, म त्यसको व्याख्या अहिले गर्न सक्दिनँ पनि, सम्भव छैन भने। त्यसै गरी चाहिँ हामीले जनतासँग जोडिएर यसको रक्षा गर्ने जिम्मेवारी पनि लिनुपर्छ भन्ने उद्देश्यले हामी देशभरि जनतासँग जोडिएका छौँ, आत्मसमीक्षा सहित गएका छौँ। हामी उपदेश दिने ढङ्गले होइन, हामी जनताका कुरा गम्भीर रूपले सुन्ने, आफ्नो कमीहरूको पनि जनताको अगाडि खुलस्त राख्ने र देशमा यो संविधानको रक्षा, यसको परिमार्जन, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र यो मार्फत देशमा समृद्धिको एउटा नयाँ यात्रा, समाजवादको आधार तयार पार्ने कुराको निम्ति भनेर हामी हिँडेका छौँ र यसको रेस्पोन्स निकै राम्रो हामीले पाएका छौँ, हुलाकी मार्गमा पनि र अहिले मध्य पहाडी लोकमार्गमा पनि।
र जाजरकोट आफैमा एउटा ऐतिहासिक जिल्ला हो। हिजो जनक्रान्तिमा यसले खेलेको अग्रणी भूमिका हामी सबैलाई थाहा छ। झन्डै 375 चाहिँ जाजरकोटका जनताका छोराछोरीहरूले बलिदान गरेका छन् क्रान्तिको लागि भनेर त्यो हाम्रो दिमागमा गहिरो छाप छँदैछ। म जनयुद्ध सुरु गरेको एक वर्षपछि नै जाजरकोटको भ्रमण गरेको थिएँ। सुरुमै त्यति बेला कस्तो थियो परिस्थिति भन्ने कुरा र आजसम्म आउँदा जे जति भएको छ, भूकम्पसम्म आउँदा मैले आफ्नो ठाउँबाट सकेको जाजरकोटको लागि गर्ने कोसिस गरेको छु र आज तपाईहरुले राखेको कुरालाई पनि सरकार समक्ष, सदन समक्ष पुर्याइनेछ र जोड गरेर यसलाई कार्यान्वयन गर्न पहल गरिनेछ। यो विश्वाससहित तपाईहरुले छोटोमा पनि धेरै कुरा राख्नु भएको छ। सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।